नमस्कार यहाँहरू सम्पूर्णमा गङ्गा विश्वकर्मा युट्युब च्यानलमा जोडिनुभएका मेरा सम्पूर्ण आफन्तजनहरूमा धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु। आज म निकै नै खुसी छु। तपाईँहरूको अपार मायाले गर्दाखेरि मेरो 10,000 सब्सक्राइब पुगेको छ। यहाँहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको अपार मायाले गर्दाखेरि सदैव मैसँग जोडिनको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ। यति छोटो समयमा पनि यति धेरै माया दिनुभएको छ, कसरी व्यक्त गरौँ जस्तो भएको छ मलाई। हृदयदेखि नै तपाईँलाई धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँको सद्भाव हार्दिकता सदैव मैमाथि रहिरहोस् र सदा चाहिँ आज पनि तपाईँहरूकै रचना लिएर उपस्थित भएको छु। कतिपय साथीहरूले मलाई टिकटकमा र युट्युबमा पठाउनु भएको थियो, त्यही कमेन्टहरू लिएर आज म उपस्थित भइसकेको छु। ढिला नगरिकन आज धेरै मसँग तपाईँहरूका रचना लिएर रहेका छन्। ढिला नगरिकन म सोही रचना पढ्नतर्फ नै जान चाहन्छु। सागर धामिलजीले लेख्नु भएको छ, निकै नै मुस्किल हुन्छ कटाउन यी रात, निकै नै मुस्किल हुन्छ कटाउन यी रात, जब आँखामा निद हुन्छ तर मनमा कसैको याद। निकै नै राम्रो थियो सागरजी तपाईँको लेख, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी तिमल्सिना राजीले लेख्नु भएको छ, भाग्य भनौँ या परिस्थिति हाबी भो, कुनै दिन कहिले नछुट्ने कसम खाई कसिएका हातहरूमा आज अर्कैको स्पर्श छ, सपना सबैको पुरा नहुने रहेछ। राजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, निकै नै राम्रो रचना मलाई पठाउनु भएको थियो। त्यसै गरी चेतन रिजालजीले लेख्नु भएको छ, मलाई नसोध म के भनौँ तिमीलाई के के सुहाउँछ, कि मलाई नसोध म के भनौँ तिमीलाई के के सुहाउँछ, जसलाई हेर्दा बादलले पनि आँसु चुहाउँछ। निकै राम्रो थियो चेतनजीको पनि यो धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। त्यसै गरी निरज श्रेष्ठजीले लेख्नु भएको छ, आज एकपटक फेरि पल्टाए ती पुराना सम्बन्धहरूको किताब, अनि महसुस भयो एउटा तिमीलाई खुसी बनाउन मैले कतिको मन दुखाएको रहेछु भनेर। निरजजी मेरो टिकटकको साथी पनि हुनुहुन्छ, उहाँले धेरै नै माया दिनुभएको छ मलाई। यो तपाईँको रचनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु निरजजी तपाईँलाई। त्यसै गरी दीर्घ सुवेदीजीले लेख्नु भएको छ, तिम्रा लागि भनी खुसी सोचेको थिएँ मैले, आँसु मात्र बाँकी रह्यो मेरो भागमा अहिले, टाढा भयो आफू खुसी एक्लो पारी मलाई, तिम्रै निम्ति खुसीहरू मागिरहन्छु जहिले। धेरै धेरै धन्यवाद दिन चाहन्छु दीर्घजीलाई पनि यो कमेन्टको लागि। त्यसै गरी दिल मगरजीले लेख्नु भएको छ, अरे चप्पल चुडिँदा जोडेर कसौँ टाढा हिँड्ने मान्छे म, चप्पल चुडिँदा जोडेर कसौँ टाढा हिँड्ने मान्छे म, तर आज एउटा सम्बन्ध चुडिँदा विवश, एक पाइला पनि अगाडि बढ्न सकिरहेको छैन। निकै राम्रो थियो यो दिलजीको पनि यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी जितु शाहजीले लेख्नु भएको छ, हाम्रो 7 वर्षको सम्बन्ध तिमीले भन्ने अनुसार नै गरेको छु, तिमीलाई थाहा छ नि कि म तिमी बिना बाँच्न सक्दिनँ भनेर, तर पनि किन मलाई छोडेर गयो तिमीले। पक्कै पनि यो उहाँको भावना थियो जितुजी, मैले पढिदिएको छु है। तपाईँको भावना कस्तो लाग्छ कमेन्ट गरिदिनु होला तपाईँ सम्पूर्णले। त्यसै गरी मन्जु रिजालजीले लेख्नु भएको छ, छोडेर गयौ तोडेर बाचा, छोडेर गयौ तोडेर बाचा, मारेर गयौ मेरा सबै आशा, अब तिम्रो आश छैन नाउँ फर्केर। मन्जुजीले लेख्नु भएको यो निकै नै राम्रो छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी समीर जीले लेख्नु भएको छ, तिमीलाई म मरेको खबर पनि थाहा नहोस्, म तिमीलाई पागल जसरी खोजिरहँ तर तिमीलाई मेरो चिहानसम्म पनि थाहा नहोस्। निकै राम्रो थियो समीरजीको यो पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रिदमजीले लेख्नु भएको छ, हार्न त मैले पनि हारिसकेँ तिमीदेखि, तिम्रो खुसीको लागि थाहा छैन जिन्दगीले कहाँसम्म पुर्याउँछ, थाकिसके तिमीदेखि, कस्तो सम्बन्ध तिम्रो र मेरो। निकै राम्रो थियो रिदमजीको पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अनिल कुशरीजीले लेख्नु भएको छ, छोटो जीवन थोरै रहर, सानो सपना अनि धेरै बाध्यता, बस यसरी नै चलिरहेको छ जीवन। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई यो रचनाको लागि। त्यसै गरी एचडी पुन्जीले लेख्नु भएको छ, रात हुनलाई यो दिनले बिहानी बेचे जस्तो, जस्तै प्रदेशमा परदेशीले जवानी बेचे जस्तो, निमुखा हामी गरिबको दुःखका अतीत फिल्म बनाउने धनीले कहानी बेचे जस्तो। यस दिदीजीको धेरै राम्रो थियो रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी सुमन मानन्दरजीले लेख्नु भएको छ, तिमी हुने खाने अनि म हुँदा खाने हाम्रो गाँस फरक छ, तिम्रो र मेरो सबै थोक मिल्दा मिल्दै पनि, तिम्रो र मेरो सबै थोक मिल्दा मिल्दै पनि तिमी धनी म गरिब, हाम्रो स्तर फरक छ। निकै नै राम्रो थियो सुमनजीको यो रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। त्यसै गरी दिपा घिमिरेजीले लेख्नु भएको छ, मायाको बदलामा मायाकै आश थियो, लाखौंको भिडमा ऊ अलि खास थियो। महत्व नभएको चिज बेकार नै हुन्छ, चोखो माया मेरो चोखो माया उसको लागि बकवास थियो। दिपाजीको पनि निकै नै राम्रो छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। त्यसै गरी N135140 गौतमजीले लेख्नु भएको छ, खै तिमीलाई म अझै प्रेम गर्छु या गर्दिन त्यो त भन्न सक्दिनँ, तिमीलाई म अझै प्रेम गर्छु या गर्दिन त्यो त भन्न सक्दिनँ, तर जो कोही माया गर्छु भन्दै आउँछ त्यति बेला लाग्छ कि तिमीले अनुहार बदली फेरि मसँग नै प्रेम गर्न आएकी छौ। निकै नै राम्रो थियो उहाँको यो कमेन्ट, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी कन्डेल यामजीले लेख्नु भएको छ, सबै कुरा मिल्ने तर गरिब साथीहरूसँग नै हो, सबै कुरा त मिल्ने गरिब साथीहरूसँग नै हो, पैसा कमाएर धनी हुने त ठुला बडा भइहाले नि आखिर। निकै नै राम्रो थियो कण्डेलजीको यो रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सरू अधिकारीजीले लेख्नु भएको छ, पैसाले होइन मानिसलाई मायाले किन्नुपर्छ, रूपले होइन मानिसलाई भावनाले चिन्नुपर्छ। निकै नै राम्रो थियो उहाँको यो पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जीवनजीले लेख्नु भएको छ, रोजगार छैन देशमा छैन काम कहिलेसम्म हो, रोजगार छैन देशमा छैन काम कहिलेसम्म हो, आइलाग्छन् बेला बेलामा समस्या तमाम कहिलेसम्म हो। समसामयिक विषयमा उहाँले पक्कै पनि आफ्नो रचना लिएर आउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी चिरन गौतमजीले लेख्नु भएको छ, ए जुनकिरी मलाई आकाशको चम्किलो जुनभन्दा तिमी टिलपिल टिलपिल गरेकै मनपर्छ, यसरी नै बलिरहनु भई जुन करोडौँको कोष टाढा हुन्छ तिमी मेरो वरिपरि बलिरहेकी हुन्छौ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई यहाँको रचनाको लागि। त्यसै गरी रमेशजीले लेख्नु भएको छ, पिउन हुन्न मरिन्छ रे, एकपटक तडपिएर मर्नुभन्दा त पिएरै एकैपटक मर्नु बेस। रमेशजी पक्कै पनि तपाईँलाई कहिले पनि यस्तो नपरोस्, तपाईँको रचनामा मात्रै सीमित होस्, तपाईँलाई दुःख कष्ट कहिले पनि नपरोस्। निकै नै राम्रो छ तपाईँको रचना। त्यसै गरी कला मगरजीले लेख्नु भएको छ, म शब्दको खेलाडी अनि ऊ भावनाको, मैदानमा उत्रिन नपाउँदै बस सकियो सम्बन्धको खेल। निकै नै राम्रो थियो, निकै नै मन छोयो मेरो पनि। कलाजी धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। त्यसै गरी सविता गुरुङजीले लेख्नु भएको छ, जिन्दगीमा जुन कुरा हामी चाहन्छौँ त्यो कहिले पनि पाउँदैनौँ र जे पाउँछौँ त्यो कहिले पनि चाहेको हुँदैन। सविताजीको यो रचना धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुमनजीले लेख्नु भएको छ, आँखामा आँसु देखेर पनि बुझ्दैन मन दुखेको छ भन्ने कुरा, कि आँखामा आँसु देखेर पनि बुझ्दैन मन दुखेको छ भन्ने कुरा, पात हल्लिँदा हावा चल्यो भनेर बुझ्ने मान्छेले। निकै राम्रो थियो उहाँको यो पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रोशन ढकालजीले लेख्नु भएको छ, बुवा आमाको खुसीको लागि मलाई छाडिन् उनले, अब उनी चाहिएन मलाई, बाबा आमाको खुसीमा रमाउने उनी जस्तै छोरी चाहियो। निकै राम्रो थियो रोशन ढकालजीको यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी छेत्री विष्णुजीले लेख्नु भएको छ, तिम्रो र मेरो कास्ट पनि मिल्यो, पास्ट पनि मिल्यो, मिलेन त केवल पढाइ जसले हामीलाई टाढा बनाइदियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। त्यसै गरी उर्मी पुन मगरजीले लेख्नु भएको छ, आजभोलि तिमीसँग समय माग्नै छाडिसके, के थाहा तिमीसँग नकार्नको लागि पनि त समय छैन कि। निकै राम्रो थियो उहाँको यो कमेन्ट पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी किस्मतजीले लेख्नु भएको छ, बाबा हजुर हामीलाई छाडेर कहाँ जानुभयो, आमालाई कस्तो हुनुहुन्छ भन्दा त जस्तै हुनुहुन्छ भनेर आँखाभरि आँसु लिनुहुन्छ। धेरैको पीडा यही नै हो, यदि बाबु हुनुहुन्न भने धेरैको पीडा यही नै हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई किस्मतजी। त्यसै गरी युजर 5454जीले लेख्नु भएको छ, खै मैले बुझेको भएर होला ऊ जस्तै हुन सकिन, उसले मलाई बुझ्न चाहिन र टाढा भई, त्यो उसको इच्छा हो, म कसरी भुल्न सक्छु र। निकै राम्रो थियो उहाँको यो रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अम्दिपेन्द्रजीले लेख्नु भएको छ, ईश्वर दाहिने भए कसैको केही लाग्दैन भन्थे, दुर्भाग्य मेरो थियो या गलत ठाउँमा मुटु, तिमी देब्रे मेरो देब्रे छातीमा बस्यौ। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। त्यसै गरी हमाल विष्टजीले लेख्नु भएको छ, म तिमीलाई आफूभन्दा पृथक ठान्दै ठान्दैन, हाम्रो प्राण अलग छ भनी मान्दै मान्दैन, म आफू हत्केलाको आयु हेर्दै हेर्दैन, तिमी बाँचुन्जेलसम्म म मर्दै मर्दैन। निकै नै राम्रो थियो यो तपाईँको रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी लोक 808 राजीले लेख्नु भएको छ, म बिरामी छु, मलाई भेट्न आउँदा 5 प्लेट मोमो, 3 प्लेट चाउमिन, 10 प्लेट पानीपुरी र 500 को चटपट लिएर भेट्न आउनु है। एउटा फनी पनि भनिदिनु है, कति स्याड मात्रै भनेर भन्नुभएको थियो, मैले भनिदिएको छु है। निकै नै हाँसो पनि लाग्यो मलाई। धन्यवाद दिन चाहन्छु तपाईँलाई यो रचनाको लागि। त्यसै गरी कविता राईजीले लेख्नु भएको छ, कमला भरिन्छ माटोले माटो सजिन्छ, फुलले फुल भरिन्छ, भमराले मन सजिन्छ, मायाले मन सजिन्छ मायाले। निकै नै राम्रो थियो उहाँको यो रचना पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी उरी थापाजीले लेख्नु भएको छ, जसरी धेरै खुसी हुँदा आँसु झर्छन् हो त्यसरी नै धेरै पीडा हुँदा ओठमा मुस्कान आउने गर्छ। त्यसै गरी मनिषा लामिछानेजीले लेख्नु भएको छ, समय आएपछि बुझ्नेछौ मेरो महत्त्व, थाहा होला नि कि फ्रीमा पाउने अक्सिजन अस्पतालमा कति महँगो पर्छ भनेर। निकै धन्यवाद दिन चाहन्छु मिठो रचनाको लागि। त्यसै गरी जेल जीवनजीले लेख्नु भएको छ, बलात्कार रोकिनलाई कानुन राम्रो बन्नुपर्छ र जबसम्म नेताकी छोरी चेली बलात्कारको शिकार हुँदैनन् तबसम्म कानुन बन्दैन। उहाँले लेख्नुभएको लेख अत्यन्तै मार्मिक छ, तर कोही कसैको चेली पनि बलात्कार गर्नु हुँदैन, सायदै त्यस्तो घटना कहिले पनि सुन्न नपरोस्, कडा कानुन बनोस्, यो हाम्रो सबैको इच्छा चाहना हो। अहिलेको यो परिवेशमा बलात्कार जन्य अपराधका घटनाहरू सुन्दाखेरि मनै एकदमै आँगै झिलिङ्ग हुन्छ। खैर यो विषयमा हामी पछि पनि म केही कुराहरू भन्नेछु। अहिले म तपाईँहरूकै रचना पढ्नतर्फ जाँदैछु। सरी तामाङजीले लेख्नु भएको छ, तिमी बोल या नबोल फरक पर्दैन, दिलमा राखेर कसैलाई परिवर्तन गर्न सकिन्छ र मौसम जस्तै बदलिने तिमी अब बदल या नबदल मलाई केही फरक पर्दैन। निकै राम्रो थियो उहाँको यो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी दीपिका भट्टराईजीले लेख्नु भएको छ, आँसु झर्न विशेष कारण नचाहिँदो रहेछ, आँसु त त्यति बेला पनि झर्छ जब आफूलाई भन्दा बढी विश्वास गरेको व्यक्तिले अपत्यारिलो पाराले झुट बोलिदिन्छन्। पक्कै पनि यो सबैको लागि पीडादायी कुरा हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कमल बस्नेतजीले लेख्नु भएको छ, तिम्रो मायाले मेरो जिन्दगीलाई आशमा राख्न बाध्य बनाएको छ, आज होइन भोलि हुन्छौ कि मेरो भनी बस्ने गर्छु सधैँ। निकै नै राम्रो थियो उहाँको यो पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी केनु काजीले लेख्नु भएको छ, सोच्दैछु अब जिन्दगीमा कसैको विश्वास नगरौँ, किनकि सबभन्दा धेरै विश्वास गरिएकाहरूबाट नै विश्वासघात हुँदो रहेछ। निकै नै राम्रो थियो उहाँको, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सन्तोष गेवालीजीले लेख्नु भएको छ, कसैलाई गर्नुभएको छ विश्वास आफूभन्दा पनि धेरै, याद राख्नुहोस् जब टुट्छ नि सम्बन्ध सधैँभरिलाई टुट्छ। निकै नै राम्रो थियो यो तपाईँको लेख, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी योग्यजीले लेख्नु भएको छ, आज कसैको माया पाएर मलाई भुलेको हौ भने तिमीबाट केही भुल भएको छैन, किनकि हिजो तिम्रो माया पाउनको लागि कसम मैले पनि सारा संसार भुलेको थिएँ। निकै नै राम्रो थियो तपाईँको रचनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अनलाइनजीले लेख्नु भएको छ, खै के भनेर खै छाडी जानेलाई, न त गाली नै गर्न सक्छु न त भुल्न नै सक्छु, त केवल उसलाई साँचो माया मात्र गर्न। निकै नै राम्रो थियो यो तपाईँको, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कृष्णजीले लेख्नु भएको छ, धेरै फरक छ अहङ्कार अनि संस्कारमा। अहङ्कारले भरिएको मान्छे अरूलाई झुकाएर खुसी हुन्छ अनि संस्कारले भरिएको मान्छे स्वयं झुकेर अरूलाई उठाएर खुसी हुन्छ। यिनैसँगै आज मेरो रचनाको समयावधि लगभग सकिएको छ। तपाईँलाई यो मेरो रचनाको वाचन कस्तो लाग्यो, तपाईँहरूले मलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। तपाईँहरूकै सल्लाह सुझाव बमोजिमै म अगाडि बढ्ने कोसिस गर्नेछु। र फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको अपार मायाले गर्दाखेरि आज मेरो 10,000 सब्सक्राइब पुगेको छ। र यदि नयाँ तपाईँले हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूसँग निरन्तर जोडिन चाहन्छु। छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भनेर भन्न चाहन्छु। र यदि मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।